त्रिभुवन आर्मी क्लबलाई 6 विकेटले पराजित गर्दै एपीएफ क्लब प्रधानमन्त्री कप अन्तर प्रदेश एक दिवसीय क्रिकेट प्रतियोगिताको च्याम्पियन बनेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 210 रनको लक्ष्य पछ्याएको एपीएफ 41.2 ओभरमा लक्ष्य भेटाउन सफल भयो। एपीएफलाई च्याम्पियन बनाउन अनिल शाह र प्रदीप ऐरीले समान 63-63 रन बनाए। ओपनर सुभाष खकुरेल व्यक्तिगत 12 रन बनाएर रिटायर्ड भएपछि क्रिजमा आएका प्रदीप ऐरीसँग मिलेर अनिल शाहले पहिलो विकेटका लागि 138 रनको फराकिलो साझेदारी गरे। पृथु बास्कोटाले 32 रन बनाउँदा रोहित कुमार पौडेल र करण केसीले 15 रनको योगदान दिए। बलिङतर्फ आर्मीका सोमपाल कामीले 3 र विक्रम सोबले 1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले निर्धारित ओभरमा 209 रन बनाएको थियो। 56 रन बनाउँदा 4 विकेट गुमाइसकेको आर्मीको इनिङ्सलाई भीम सार्कीले उकासे। भीमले 45 रन बनाउँदा सोमपाल कामीले 36, कप्तान विनोद भण्डारीले 35, नरेश बुढा ऐरले 20, अनिल मण्डलले 19, सागर पुनले 5 तथा राजु रिजाल 6 रनमा आउट भए। बलिङतर्फ करण केसीले 3 विकेट लिँदा भुवन कार्की र बसन्त रेग्मीले समान 2-2 विकेट लिए। प्रतियोगिताको विजेता एपीएफले 20 लाख सहित ट्रफी पुरस्कार पाउँदा उपविजेता आर्मीले 10 लाख रुपैयाँ पाएको छ। प्रतियोगिता अवधिभर 12 विकेट लिएका आर्मीका सुसन भारी उत्कृष्ट बलर भए। उत्कृष्ट ब्याट्सम्यानको उपाधि एपीएफका प्रदीप ऐरीले पाउँदा प्रदेश नम्बर 4 का हरि चौहान इमर्जिङ प्लेयर घोषित भए। प्रतियोगितामा आर्मीका सागर पुन सर्वोत्कृष्ट खेलाडी घोषित भए। उत्कृष्ट सबैले जनही 50-50 हजार रुपैयाँ पुरस्कार पाएका छन्।